सबै साथीहरू देखिएन सर भन्नुभएको छ, देखेको छ। स्क्रिन सेयर देखिरहेको छ? स्क्रिन सेयर देखिरहेको छ कि छैन? स्क्रिन सेयर चेक गर्नु होला। ओके, ल पहिलो प्रश्न मोडल सेट 20 को पहिलो प्रश्न जीकेबाट राखेका थियौँ। पहिलो प्रश्न रहेको छ, प्रथम अन्तरिक्ष यात्री को हुन् भन्ने प्रश्न पहिलो नम्बरमा थियो, एक नम्बरमा। ल एक नम्बरको प्रश्नको आन्सरको सही अप्सन चाहिँ कुन होला? यसको सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 1। क नम्बरमा युरी गागरिन, खमा भेलेन्टिना तेरिस्कोभा, गमा निल आर्मस्ट्रङ, घमा चाहिँ अलेक्सी लियोनेभ। सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस् है, भेरी इम्पोर्टेन्ट चाहिँ यो मोडल सेट हामी प्र्याक्टिसमा गरिरहेका छौँ र यो सकेसम्म तपाईँहरूले पुराना मोडल सेटहरू सबै टाइम टाइममा यसो प्र्याक्टिस चाहिँ गरिराख्नु होला साथीहरू है त। ल यसको सही अप्सन चाहिँ धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुभएका साथीहरू धेरैजनाको मिलेको छ। के साथीहरूले सी पनि भन्नुभएको छ, सी चाहिँ होइन, यसको सही अप्सन रहेको छ क, Yuri Gagarin is correct answer है। युरी गागरिन चाहिँ सही अप्सन रहेको छ। अन्तरिक्षमा प्रथम अन्तरिक्ष यात्री को हुन् भनेको खण्डमा चाहिँ युरी गागरिन हुन् है त। अनि यो चाहिँ भेलेन्टिना तेरेस्कोभा चाहिँ यो प्रथम महिला अन्तरिक्ष यात्रीको रूपमा चाहिँ यो भेलेन्टिना तेरेस्कोभा भनेर चाहिँ चिनिन्छ, प्रथम महिला अन्तरिक्ष यात्री भनेर। अनि अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हुन् भनेको खण्डमा यो एलेक्सी लियोनेभ भन्ने, ठिक छ। ल अन्तरिक्षमा पठाएको पहिलो जनावर कुकुर हैन, त्यसको नाम चाहिँ के थियो साथीहरू? त्यसको नाम चाहिँ के थियो? लाइका भन्ने थियो एकदमै। ल क्वेसन नम्बर 2 मा जानेछौँ है। शिक्षक मालाको 23 सेट हो र सर भन्नुभएको छ है, कुन सेट पर्यो? ल शिक्षक माला मोडल सेटको नै हो, तर चाहिँ कुन सेट पर्यो थाहा भएन है। ल क्वेसन नम्बर 2 को प्रश्न, विश्वका 5 ठुला तालहरूको क्रम कुन सही छ? क्वेसन नम्बर 2, विश्वका 5 ठुला तालहरूको क्रममा कुन सही छ भन्ने छ, क्रम कुन सही छ? कमा Caspian, Superior, Ural, Huron, Victoria. कमा Caspian, Superior, Victoria, Ural, Huron. गमा Caspian, Superior, Ural, Victoria, Huron. अनि गमा चाहिँ क्याप्सियन, भिक्टोरिया, सुपेरियर, उराल र हुरोन। विश्वका 5 ठुला तालहरूको क्रम कुन सही छ भन्ने विश्वको भूगोलबाट यो प्रश्न जोडेको छु। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला सबैजनाले है, फटाफट कमेन्ट गर्नुहोस्। ल धेरैजनाको एन्सर घ पनि आएको छ, ख पनि आएको छ। घ र ख मध्ये कुन लक गर्नुहोस् त, सी पनि आयो, ग पनि आएको छ, सबै प्रश्न आइरहेको छ, सबै अप्सन आइरहेको छ। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस् त, कन्फर्म गर्नुहोस् त ल साथीहरू सबैजनाले। ल सबैजनाले, ल धेरैजनाको बी आएको छ एकदमै है त। क्यासु भिउ भिउ रु भनेर होइन, उरा भनेर उडेर गयो भनेर सम्झिने होइन। क्याप्सियन, सुपरियर, भिक्टोरिया र उराल पहिला 5वटा ठुला तालहरू, ठिक छ। ख एन्सर सही अप्सन रहेको छ है त। Caspian, Superior, Victoria, Ural र हुरोन यसको सही अप्सन रहेको छ। र तपाईँहरूलाई थाहा छ साथीहरू, सबैभन्दा गहिरो ताल कुन हो? यो चाहिँ ठुला तालहरू है, विश्वका ठुलो ताल भनेको चाहिँ क्याप्सियन भयो, ठुलो ताल। र विश्वको सबैभन्दा गहिरो ताल चाहिँ कुन? विश्वको सबैभन्दा गहिरो ताल, विश्वको गहिरो ताल कुन हो त? विश्वको गहिरो ताल चाहिँ सुपरियर हो र बैकाल ताल है। विश्वको सबैभन्दा गहिरो ताल भनेको चाहिँ बैकाल ताल, जुन चाहिँ 1642 मिटर चाहिँ के छ त गहिराइ रहेको छ। रुसको साइबेरिया जङ्गलमा पर्ने होइन, सबैभन्दा गहिरो ताल भनेको बैकाल ताल। अनि सार्कको सबैभन्दा ठुलो ताल कुन हो भन्नुहोस् त? सार्कको ठुलो ताल चाहिँ कुन?
सार्क राष्ट्रसँग सम्बन्धित रहेका हैन 8वटा देशहरूभित्र पर्ने सार्कको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो? सार्कको ठुलो ताल चाहिँ कुन त? अरेबियन हो र? होइन है, चिल्का ताल। यो चिल्का ताल है, चिल्का ताल। अब कसैले भारतमा भन्छ, कसैले के अरे पाकिस्तानमा भन्छ होइन, कसैले भारत भन्छ, कसैले पाकिस्तान भनेको हुन्छ, तर विशेष गरी यो पाकिस्तानमा पर्न जान्छ है। लगभग दुवैको यस्तो हुन्छ कि यो दुवैको साझा भूमि जस्तो त्यहाँ द्वन्द्व चलिरहेको हुन्छ, साझा भूमि जस्तोमा पर्छ। भारतले मेरो भनेर आफ्नो वेबसाइटहरूमा विभिन्न उसमा लेखेको हुन्छ, पाकिस्तानले आफ्नोमा लेखिरहेको हुन्छ। चिल्का ताल चाहिँ सार्कको सबैभन्दा ठुलो ताल हो, ठिक छ, यसो सोध्न सक्छ है। क्वेसन नम्बर 3 मा जाँदैछौँ। पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुव विभाजन गर्ने रेखा कुन हो? यो रेखासँग सम्बन्धित रहेर हामीले प्रश्न सोधिरहेको छ, यसलाई ध्यान दिनु होला। पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुव विभाजन गर्ने रेखा कुन हो? क्वेसन नम्बर 3। प्रधान मध्याह्न रेखा, अक्षांश रेखा, देशान्तर रेखा र भूमध्य रेखा भन्ने छ। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू है त। क्वेसन नम्बर 3। ल, धेरैजनाको मिलेको छ, यसको सही अप्सन हो भूमध्य रेखा। यसको सही अप्सन हो भूमध्य रेखा। भूमध्य रेखालाई के पनि भनिन्छ त? सबैभन्दा लामो अक्षांश रेखा अथवा 0 डिग्री अक्षांश रेखा पनि भन्ने गरिन्छ है। 0 डिग्री अक्षांश रेखा, सबैभन्दा लामो अक्षांश रेखा, सबैभन्दा बढी गर्मी हुने ठाउँ होइन, यो भूमध्य रेखामा पर्ने नै विभिन्न ठाउँहरू चाहिँ विभिन्न देशहरू अथवा भूमध्य रेखामा सबैभन्दा गर्मी हुन्छ। ल, नेक्स्ट क्वेसन हेरौँ है त। क्वेसन नम्बर 4, चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो? कार्यक्रम भन्ने साथीहरू ठिक छ। चुरे संरक्षण कार्यक्रम है, चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो? क्वेसन नम्बर 4। अप्सन कमा आर्थिक वर्ष 66-67, 2066-67, खमा आर्थिक वर्ष 2068-69, गमा 2070-71, खमा चाहिँ 2072-73। क्वेसन नम्बर 4। ल, क्वेसन नम्बर 4 को सही अप्सन धेरैजनाले सर मेरो त अक्षाङ्क रेखा छ त भन्नु, अक्षांश रेखा छ के छ भन्नुभएको छ। ल, क्वेसन नम्बर 5 4 को सही अप्सन चाहिँ उत्तर क है, आर्थिक वर्ष 2066 2066-67। चुरे संरक्षण क्षेत्र संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो त? आर्थिक वर्ष 2066-67। के अरे यो क्वेसनहरू हेर्नु होला साथीहरू, यो कुनै कुनै मिस्टेक भएको छ। यो कार्यक्रम हो है, यहाँनिर कार्यक्रम हो। तपाईँहरूले कुन लगाउनु भयो त्यो तपाईँहरूलाई थाहा होला होइन। अहिले हामी फिडब्याकमा जोडिरहेका छौँ है त, फिडब्याकमा जोडिरहेका छौँ। ल, क्वेसन नम्बर 5 है, क्वेसन नम्बर 4 को भइसकेको छ। क्वेसन नम्बर 5। ल, विश्वको दोस्रो र नेपालको पहिलो सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? क्वेसन नम्बर 5। सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, महाकाली। कुन लाउनु भएको थियो हजुरहरूले? यसको सही अप्सन कुन भन्नुभएको थियो? ल भन्नुहोस् त। सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, महाकाली। नेपाललाई नदीका आधारमा सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली होइन, तीन भागमा विभाजन गरेको छ। यसको सही अप्सन चाहिँ कुन होला त? सप्तकोशी है, कोशी नदी, कोशी नदी है विश्वको सबैभन्दा पहिलो बालुवा बोक्ने भनेको चाहिँ ह्वाङहो नदी हैन। अनि विश्वको धेरै बालुवा बोक्ने नदी भनेको चीनको ह्वाङहो नदी भने दोस्रो र नेपालको पहिलो बालुवा बोक्ने नदी भनेको चाहिँ सप्तकोशी नदी। नेपालको ह्वाङहो भनेर पनि सप्तकोशी नदीलाई चिनिन्छ। बिहारको दुःख भनेर पनि कोशी नदीलाई पनि चिनिन्छ हैन। अनि यो कोशी नदी चाहिँ भारतमा गइसकेपछि के नामले चिनिन्छ साथीहरू? भारतमा गइसकेपछि के नामले चिनिन्छ? दामोदर, दामोदर नदीले चिनिन्छ, जसलाई बिहारको दुःख भनेर पनि नामले पनि चिनिने गर्दछ हैन। यो बङ्गालको खाडीमा एउटा न्युमोर भन्ने नामको टापु पनि बनिसकेको छ यसले बालुवा बोक्दै बोक्दै बङ्गालको खाडीमा एउटा न्युमोर नामक टापु पनि बनेको छ। ल क्वेसन नम्बर 6 मा कुन पर्वलाई बस्नेत पर्व भनेर चिनिन्छ? बस्नेत पर्व, कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व, लाइब्रेरी पर्व। क्वेसन नम्बर 6, कुन पर्वलाई बस्नेत पर्व भनेर पनि चिनिन्छ? क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नु होला साथीहरू है त। क्वेसन नम्बर 6। ल धेरैजनाको मिलेको छ। भण्डारखाल पर्वलाई चाहिँ के भनिन्छ त? बस्नेत पर्वको नामले पनि चिनिन्छ है। भण्डारखाल पर्व यो कहिले भएको थियो भने 1903 कार्तिक कति गते हो साथीहरू भन्नुहोस् त? कार्तिक 11, 12, 13 गते हो, कार्तिक 12 गते, कार्तिक 12 गते है, कार्तिक 12 गते 1903 कार्तिक 12 गते चाहिँ यो चाहिँ विजयराज पण्डित र पुतली मैया दुवैले चाहिँ यो पोल खोलिदिए होइन। अनि त्यसपछि बस्नेत खलका धेरैजना मारिएका हुनाले चाहिँ अनि यो भण्डारखाल पर्वलाई बस्नेत पर्वको नामले पनि चिनिने गर्दछ भनेर सम्झिनु होला है त। कोत पर्व 1903 असोज 3 गते अनि भण्डारखाल पर्व 1903 कार्तिक 12 गते है, नझुक्किनु होला। अनि 1904 मा गएर औलो पर्व भएको। ल क्वेसन नम्बर 7 को प्रश्न, नेपाली कुन प्रकारको चित्रलाई थाङ्का चित्र पनि भनिन्छ? यो चित्रकला सम्बन्धी, यो थाङ्का, यो पौवा चित्र यिनीहरू सम्बन्धी होइन, यो चित्र सम्बन्धी पनि प्रश्नहरू गत वर्ष सोधेको थियो। हेर्नुहोस्, समथिङ यो प्रश्न हो कि जस्तो लाग्यो। क्वेसन नम्बर 7 को भित्तेचित्र, ग्रन्थ, पौवा, माथिको सबै थाङ्का चित्र भनिन्छ। ल सबैजनाले कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नुहोस्। सी होला सर भन्नुभएको छ, एकदमै है, यसको सही अप्सन सी हो, पौवा चित्र यसको सही अप्सन है, पौवा चित्र। सामान्यतया चित्रकलाका प्रकार चाहिँ तीनवटा हुन्छन्, भित्ते चित्र, ग्रन्थ चित्र र पौवा चित्र अथवा ग्रन्थ चित्र भनेर है। यो भित्ते हैन, ग्रन्थ र पौवा चित्र भनेर तीन प्रकारका हुन्छन् हैन। पौवा चित्र भनेको चाहिँ कपडामा कोर्ने, कपडामा बनाइने हैन, जस्तै यो विभिन्न मण्डलाहरू बनाउने हैन, यो मैथिली समाजतिर चाहिँ यस्ता चित्रहरू चाहिँ बनाइरहेका हुन्छन् कपडामा हैन, पौवा चित्र भनेर भनिन्छ, जसलाई हामी थाङ्का चित्र पनि भन्छौँ। अनि भित्ते चित्र भनेको अब भित्तामा कोरिने भयो। अनि ग्रन्थ भनेको विभिन्न किताब ग्रन्थहरूमा बनाइने चित्रहरू होइन, विभिन्न भोजपत्रहरूमा त्यस्तामा बनाउने चित्रहरूलाई चाहिँ ग्रन्थ चित्रमा भनेर भनिन्छ है त। माथिल्लो के भन्नुभयो? ल क्वेसन नम्बर 8 को प्रश्न। ल क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8 को लम्बाइको दृष्टिकोणले छोटोदेखि लामो क्रममा दिएका राजमार्गहरूको क्रम मिलाउनु, क्रम कुन ठिक छ भनेको चाहिँ लम्बाइको दृष्टिकोणले छोटोदेखि लामो क्रम छ, सानोदेखि ठुलो है, अथवा छोटोदेखि लामो, दूरीका आधारमा चाहिँ छोटोबाट लामो क्रम, सबैभन्दा कम दूरीको कुन, त्यसपछि कुन, त्यसपछि कुन, सबैभन्दा लामो कुन भन्न खोजे। लम्बाइको दृष्टिकोणले छोटोदेखि लामोको क्रम देखाएका राजमार्गको क्रम कुन ठिक छ भनेको छ, कुन क्रम चाहिँ सही मिलेको छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 को आन्सर कमेन्ट गर्नु होला सबैजनाले। ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 8 को सही अप्सन चाहिँ क भन्नुभएको छ, के साथीले ख पनि भन्नुभएको छ। यसको सही अप्सन चाहिँ क नै रहेको छ है। यसको सही अप्सन क। पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, त्रिभुवन राजपथ र मेची राजमार्ग भनेर चाहिँ यसको क्रम रहेको छ। सबैभन्दा कम पृथ्वी, त्यसपछि सिद्धार्थ, त्यसपछि त्रिभुवन, त्यसपछि मेची, यिनीहरूको क्रम है। यो क्रमको आधारमा जुन दिएको छ त्यसको क्रमको आधारमा सबैभन्दा यिनीहरूमध्ये सबैभन्दा सानो अथवा छोटो दूरीको पृथ्वी भयो, त्यसपछि सिद्धार्थ, त्रिभुवन, मेची राजमार्ग है त। पृथ्वी राजमार्ग मात्र 174 किलोमिटर, नौबिसेदेखि पोखरा, नौबिसेदेखि पोखरा है। पृथ्वी राजमार्ग कहाँदेखि कुनदेखि कुनसम्म पनि भन्न सोध्न सकिन्छ। नौबिसेदेखि पोखरा, नौबिसेदेखि पोखरा पृथ्वी, सुनौलीदेखि पोखरा सिद्धार्थ। नौबिसेदेखि यसमा झुक्किन्छ है साथीहरू। नौबिसेदेखि पोखरा चाहिँ पृथ्वी राजमार्ग 174 किलोमिटर, अनि सुनौलीदेखि पोखरा चाहिँ 181 किलोमिटर सिद्धार्थ राजमार्ग, नौबिसे र सुनौली। क्वेसन नम्बर 9 सँग सम्बन्धित रहेर हामी जानेछौँ। क्वेसन नम्बर 9 को प्रश्न तपाईँहरूको माझ। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोला। नेपालका पूर्वाधारमा प्रमुख सहयोग गर्ने मुलुकको सही जोडा कुन छैन भनेको छ है। कुन जोडा छैन, सही कुन जोडा छैन सहयोग गर्ने, कुन देशको सहयोगबाट निर्माण भएको पूर्वाधार बनेको भन्ने छ। कुन जोडा सही छैन साथी? क्वेसन नम्बर 9 को सही अप्सन धेरैजनाको आन्सर डी पनि आयो, ए पनि आयो। र यसको सही अप्सन कुन होला साथीहरू भन्नुहोस् त ल, फटाफट चाँडोभन्दा चाँडो भन्नुहोस् त ल। एकदमै डी पनि आएको छ, बीबी पनि आएको छ, ए पनि आयो। यसको सही अप्सन चाहिँ यो मेलम्ची खानेपानी है। मेलम्ची खानेपानी जर्मनी भन्ने यो चाहिँ गलत छ है। कुन जोडा सही छैन त? यो मेलम्ची खानेपानी चाहिँ जर्मनी भन्ने चाहिँ यो चाहिँ यसको रङ छ। यो मेलम्ची खानेपानी चाहिँ कसको सहयोगबाट होला भनिदिनुहोस् त। मेलम्ची खानेपानी कसको सहयोगबाट हो? यो चाहिँ कसको सहयोगबाट हो त? हो, गुड, जापानको सहयोगबाट है। यो चाहिँ जापानको सहयोगबाट बनेको हो। वीर अस्पताल भारत भयो हैन, भारत सहयोगबाट वीर अस्पताल भयो, अनि यो महत्त्वपूर्ण छ। अनि त्यसपछि ट्रली बस चिनको सहयोगबाट भयो, अनि बीपी राजमार्ग जापान, र मेलम्ची खानेपानी चाहिँ जापान, मेलम्ची खानेपानी चाहिँ जापान हो। तर यहाँ चाहिँ के छ त? जर्मनी भनेको छ। त्यसैले चाहिँ यसको कुन जोडा सही छैन त? ख जोडा सही छैन साथीहरू है त। ल, अर्को प्रश्नमा क्वेसन नम्बर 10 मा हामी जानेछौँ। क्वेसन नम्बर 10, हालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? सकेसम्म जनगणनाबाट एउटा प्रश्न अनिवार्य सोध्न सक्छ है। समसामयिकबाट सोधे पनि उता जनसाङ्ख्यिकीबाट सोधे पनि यो जनगणना सम्बन्धी चाहिँ हामीलाई एउटा प्रश्न सोध्न सक्ने महत्त्वपूर्ण। अब यहाँनिर 0.92 पनि छ, 93 पनि छ हैन, 93 पनि छ, 92 पनि छ। कुनै कुनै तथ्याङ्कमा 0.92 अनि कति पनि छ हैन, कुनै कुनैमा छ। तर एक्ज्याक्टली यसको चाहिँ यो उसको यो तथ्याङ्क पनि पहिला र अहिलेको चाहिँ चेन्ज छ होइन। यो जनगणनाले नै तथ्याङ्क सार्वजनिक गरेको पहिलो प्रतिवेदन र अहिले फेरि प्रतिवेदन पनि फरक परेको छ। तर एक्ज्याक्टली चाहिँ धेरै विषयवस्तुहरूमा चाहिँ जोडेर यो 0.92 नै छ है, 92 नै छ कि धेरै ठाउँमा है। त्यसैले 9.2लाई के अरे 0.92लाई नै लिनु होला। कुनै कुनै तथ्याङ्क कुनै कुनै बुकहरूले 0.93 पनि लेखेको पाइन्छ, तर एक्ज्याक्टली पहिलो यो सार्वजनिक अन्तिम सार्वजनिक गरेको उसमा चाहिँ 9.3 नै के अरे 0.92 नै छ है। त्यसैले यसैले नै कन्फर्म मान्नु होला। यदि इक्जाममा 9.2 आइदिएन, 9.3 आयो भन्यो भने अब 9.3 9 के अरे 0.93 आयो भने 93लाई नै आन्सर मान्नु होला यदि आयो खण्डमा, नआयो खण्डमा 0.92 नै करेक्ट आन्सर है। मेरो बुकमा किन यस्तो भन्नु, त्यही त कुनै कुनैमा त्यस्तो छ कि, तर हाम्रो एन्सर चाहिँ मान्नुपर्ने एन्सर भनेको 0.92। ल क्वेसन नम्बर 11 को प्रश्न, जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यो जोडा मिलाउने चाहिँ विभिन्न वैज्ञानिकहरूले गरेका आविष्कार सम्बन्धी छ। अनि तल चाहिँ यसको जोडा दिएको छ, त्यो जोडामध्ये कुन अप्सनले चाहिँ सही जोडा गरेको छ। क्वेसन नम्बर 4, के अरे सरी क्वेसन नम्बर 11 है। क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नु। जस्तै यहाँ चाहिँ विषाणु सिद्धान्त भनेको छ, हेर्नुहोस् त, विषाणु सिद्धान्त E बराबर MC square है, MC square हो। अनि ब्ल्याक होल अनि चालको नियम, Stephen Hawking, Louis Pasteur, Albert Einstein, Newton. र यसको सही अप्सन कुन होला त? कुन क्रम चाहिँ सही रहेको छ यसको जोडाको क्रम? क्वेसन नम्बर 11। ल कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्। हामी युट्युब च्यानलबाट पनि जोडेका छौँ, कमेन्ट गर्नुहोला सम्पूर्णले। र यसको सही अप्सन क्वेसन नम्बर 11 को सही अप्सन चाहिँ धेरैजनाको BD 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 आइसकेको छ। यसको सही अप्सन चाहिँ कुन होला त? बी करेक्ट एन्सर भएको छ है, बी करेक्ट। अब तपाईँले यसमा जानेको सबैभन्दा जानेको के होला त? एउटा त विषाणु सिद्धान्त सबैभन्दा जानेको अथवा चालको नियम जान्नुभएको होला होइन, चालको नियम। चालको नियम अब साइन्समा हामी के अरे 6-7 क्लासबाट नै होइन, न्युटनको चालको नियम भन्ने छ, पहिलो दोस्रो तेस्रो नियम सम्बन्धित होइन। चालको नियम त हामीलाई थाहा छ र तिनटैमा डी छ हेर्नुहोस् त। अब के गर्ने थाहा भएर पनि होइन, अरू पनि थाहा हुनु पऱ्यो त्यसको लागि। अनि यो विषाणु सिद्धान्त भन्ने पनि अब यो लुइस पास्चरको बारेमा पनि हामीले स्कुल लेभलमा पढेको नि यो लुइस पास्चर। त्यसो भए 1 को बी ख करेक्ट एन्सर होइन, भएन। फेरि गमा पनि छ 1 को बी, यी दुईटा मिल्यो। अब ब्ल्याक होल भनेको चाहिँ स्टेफन हकिन्सले पत्ता लगाएका होइन, यो EMC square भन्ने पनि यो स्कुल लेभलमा नै पढेको अल्बर्ट आइन्स्टाइन। यसरी हेर्नु होला, यसको सही अप्सन के भयो त? ख। 1 को बी, 2 को सी, 3 को ए, 4 को डी। ठिक छ, यसको सही अप्सन उत्तर ख करेक्ट एन्सर। ल क्वेसन नम्बर 12 मा जानेछौँ हामी। क्वेसन नम्बर 12 को प्रश्न, संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन् साथीहरू? संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? पहिलो महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव। सी भन्नुभएको छ, डी भन्नुभएको छ साथीहरूले। ओहो के छ तपाईँहरूको खबर यस्तो? सी डी भनिरहनु भएको छ। संयुक्त राष्ट्रको पहिलो महासचिव नै सिडी भन्न लाग्नुभयो भने त यसको सही अप्सन चाहिँ ए, ट्रेकबेली। ट्रेकबेली। ल मैले तपाईँलाई सोधिहालेँ है त, नेपालले सदस्यताको लागि निवेदन कुन महासचिव भएको बेला दिएका हुन् त? रञ्जना लिपिमा होइन, कुन महासचिव थिए त्यति बेला निवेदन सदस्यताको लागि माग गर्नको लागि होइन, सदस्यता पाऊँ भनेर निवेदन दिँदाको महासचिव को थिए? हो, ट्रिक लगाएर नेपालले ट्रिक लगाएर निवेदन दिएका थिए भनेर सम्झिनु होला भनेर भनेको थिएँ होइन। ट्रिक लगाएर निवेदन दिए, अनि त्यसपछि पाउँदाखेरि चाहिँ को थिए भन्नुहोस् त? पाउँदाखेरि चाहिँ को थिए? निवेदन पाउँदाखेरि चाहिँ को थिए? पाउँदाखेरि चाहिँ को थिए? हो, पाउँदाखेरि चाहिँ ड्याममा बोल्ड निर्णय गरे होइन। ड्याममा बोल्ड, बोल्ड भनेको सोल्ड, ड्याममा बोल्ड निर्णय गरे अनि नेपाललाई सदस्यता दिए भनेर, ड्याममा भनेर, ड्याग ह्यामर सोल्ड है, ड्याममा भनेर ड्याममा बोल्ड निर्णय गरे, हान्यो नि त होइन, स्ट्याम्प हानेर ल नेपाललाई पनि सदस्यता पायो भनेर। नेपाल सँगसँगै 14वटा राष्ट्रले पाएको होइन प्याकेज डिल मार्फत। नेपालसँगै अर्को एउटा राष्ट्र थियो नेपाल, के अरे सार्क राष्ट्र। सार्क राष्ट्र कुन देशले पाएको भन्नुहोस् त प्याकेज डिल मार्फत? भुटान हो र श्रीलङ्काले होला साथीहरू, श्रीलङ्का। नेपालसँगै श्रीलङ्काले प्याकेज डिल मार्फत पाएका। ट्रिक भ्याली छँदा चाहिँ हामीले यो निवेदन दियौँ होइन, अनि ड्याग ह्यामर सोल्डले चाहिँ ड्याम ह्यामर सोल्ड चाहिँ महासचिव भएको बेला चाहिँ नेपालले सदस्यता पाएको हो, रञ्जना लिपिमा हो। ल क्वेसन नम्बर 13 मा हामी जानेछौँ। क्वेसन नम्बर 13 मा ड्युक एयर कुन राष्ट्रको प्रमुख वायु सेवा हो? Druk Air, question number 13। Question number 13 को सही अप्सन कमेन्ट गर्नुहोला। ड्युक एयर चाहिँ कुन राष्ट्रको प्रमुख वायु सेवा हो? वायु सेवा कुन देशको हो त साथीहरूलाई? ड्युक एयर। मैले तपाईँहरूलाई भनेको थिएँ अरूको लगभग धेरै विषयवस्तु अरूको सजिलै छ, तर एउटा देशको चाहिँ सारा राष्ट्रको एउटा देशको चाहिँ हल्का खतरनाक नाम छन् कि त्यसको हल्का झुक्क्याउने। त्यसको व्यवस्थापकीय संसद पनि अब त्यो भनौँ न संसद पनि फरक किसिमको छ, त्यसमा भएका जिल्ला पनि अर्कै नामले चिनिन्छ होइन। हो, त्यो भनेको चाहिँ भुटान, भुटान हो साथीहरू है त। ड्युक एयर चाहिँ कुन देशको राष्ट्रको प्रमुख वायु सेवा हो त? 13 नम्बरको भुटान। ठिक छ। अर्को चाहिँ नाम जोडिहाल्छ होइन, श्रीलङ्काको एयर लङ्का, मालदिप्सको मालदिप्स इन्टरनेसनल छ, बङ्गलादेशको विमान बङ्गलादेश भन्ने छ, अफगानिस्तानको अफगान एयरलाइन, इन्डियाको इन्डियन एयरलाइन, नेपालको नेपाल एयरलाइन भयो होइन। तर चाहिँ यो भुटानको चाहिँ के नाम छ त? ड्युक एयर भन्ने छ। ल क्वेसन नम्बर 14 को प्रश्न, शैक्षिक सत्र 2080 मा कक्षा 8 सम्मको खुद भर्ना दर कति रहेको छ? कक्षा 8 सम्मको खुद भर्ना दर साथीहरू, कक्षा 8 सम्मको है, यो एकदमै भेरी इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ है यो शैक्षिक सत्र सम्बन्धी, यो आर्थिक सर्वेक्षण तथा शैक्षिक सत्र 2080 सम्बन्धीका विषयवस्तुहरू शिक्षा सम्बन्धी महत्त्वपूर्ण छ। ल यसको सही अप्सन चाहिँ यो 57.9 चाहिँ, ल यसको सही अप्सन क है, यसको सही अप्सन क हो। कक्षा 8 सम्म खुद भर्ना दर चाहिँ क हो। त्यसपछि चाहिँ यो 57.9 भनेको चाहिँ यो माध्यमिक तहको, माध्यमिकको चाहिँ 57.9, ठिक छ, 9-12। अनि यो 95.6 चाहिँ कसको होला ल भन्नुहोस् त? 95.6 भनेको चाहिँ यो 1-5 को या 1-3 को भन्नुहोस् त? 1-5 को है, 1-5 को हो, 1-5 को। ल यति सम्झिनु होला। यसको सही अप्सन चाहिँ 95.1 खुद भर्ना दर, कक्षा 8 सम्म खुद भर्ना दर 95.1। ल नेक्स्ट क्वेसन 15 नम्बरको प्रश्न, अन्तिम जीके प्रश्न रहेको छ। बेलायतमा आयोजित हुने एक अन्तर्राष्ट्रिय साहित्य पुरस्कार जो चाहिँ बुकर प्राइज भनेर भनिन्छ 2023, 24 को त पाएकै छैन हैन, 23 को चाहिँ कसले प्रदान गरियो, कसलाई प्रदान गरियो? साहित्यतर्फ, साहित्यिक पुरस्कार अन्तर्गत चाहिँ यो बुकर प्राइज चाहिँ कसले प्राप्त गरियो? ल, यसको सही अप्सन चाहिँ क, पाउल लन्च भन्ने क यसको सही अप्सन रहेको छ साथीहरू है त। ठिक छ, जेकेमा कतिवटा प्रश्न मिलाउनु भयो भन्नुहोस् त। ल, जेकेमा कतिवटा प्रश्न मिलाउनु भयो? 15मा। सर वाट्सएपमा राखिदिनु होला सर भन्नुभयो। सकेसम्म लाइभ क्लासमै चाहिँ इन्ट्रेक्सन गरेर नै जोडिँदा बुझ्दाखेरि सहज हुन्छ हैन। के कन्फ्युज लाग्यो भने च्याटमा लेखेर हेर्न सकिन्छ, सम्झिन सकिन्छ। ल 9वटा मिल्यो सर, 13वटा मिल्यो, मिल्दै मिल्दैन सर मेरो त भन्नुभयो। 10वटा मिल्यो, 12वटा, 15वटा नै मिल्यो सर भन्नुभयो, 11वटा, ल ठिक छ। कम्तीमा 11, 12, 13, 14, 15 त मिलाउनै पऱ्यो त, कम्तीमा 11सम्म चाहिँ मिल्नै पऱ्यो कि 11सम्म। र नेक्स्ट क्वेसन हामी शिक्षाबाट जानेछौँ, शिक्षा क्वेसनहरूबाट। ल, शिक्षाको पहिलो प्रश्न, शिक्षाको पहिलो प्रश्न मोडल सेटको 16 प्रश्न। सर्वप्रथम प्राथमिक शिक्षा निशुल्क गरिने घोषणा कति सालमा भएको? क्वेसन नम्बर 16, सर्वप्रथम प्राथमिक शिक्षा निशुल्क गरिने घोषणा कति सालमा भएको? घोषणा गरेको है साथीहरू। सर्वप्रथम प्राथमिक शिक्षा निशुल्क गरिने घोषणा कति सालमा भएको त? 2031 सालमा चाहिँ निशुल्क गरिने भनेर चाहिँ घोषणा गरेको। हेर्नुहोस्, निशुल्क गरिने भनेर होइन। 2031 साल कति गते ल भन्नुहोस् त? पहिला शिक्षा दिवस मनाइन्थ्यो, अहिले असोज 2 गते मनाइन्छ होइन। असोज 2 गते, 3 गते, 2 गते, जुन चाहिँ के अरे 2075 असोज 2 गते यो अनिवार्य तथा निशुल्क ऐन लागू भएको मितिले मनाइन्छ होइन। पहिला चाहिँ शिक्षा दिवस पहिला कहिले मनाइन्थ्यो साथीहरू भन्नुहोस् त? पहिला कहिले मनाइन्थ्यो त? फागुन 12 गते है। फागुन 12 गते चाहिँ शिक्षा दिवस मनाइन्थ्यो। किन मनाइन्थ्यो भने त्यति बेला 2031 साल फागुन 12 गते नै यो प्राथमिक शिक्षा निशुल्क गरिने भनेर चाहिँ घोषणा गरेको थियो र त्यसैले चाहिँ फागुन 12 गते मनाइन्थ्यो। अहिले चाहिँ असोज 2 गते मनाइने गरिन्छ। ठिक छ। अनि यो 2035 सालमा के भएको होला, एकदमै महत्त्वपूर्ण कुरा छ। 2035 सालमा चाहिँ रेडियो शिक्षक तालिम परियोजना सुरुवात गरेको, सुरुवात चाहिँ अथवा स्थापना त्यसको लागि चाहिँ सुरुवात चाहिँ 2035मा गरियो। तर प्रसारण नै सुरु भएको भनेको चाहिँ कार्यक्रम प्रसारण चाहिँ सुरु भएको चाहिँ 2037 सालमा है। रेडियो शिक्षक तालिम परियोजना यो धेरै सोधिरहने प्रश्न हो। रेडियो शिक्षक तालिम परियोजना 2035 सालमा यो चाहिँ सुरुवात गरियो, परियोजनाको सुरुवात गरियो होइन, स्थापना भयो भनेर पनि आउँछ, थालनी गरियो। अनि 2037मा चाहिँ प्रसारण गरियो, तालिमलाई प्रसारण गरेको थियो, तालिम कार्यक्रम प्रसारण गरेको थियो है त। ल, क्वेसन नम्बर हामी 17मा जानेछौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? 5, 6, 7, 8। ल कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त सबैजना साथीहरूले। कतिवटा प्रश्न मिलाउनुहुन्छ र हाम्रो युट्युब च्यानलबाट पनि धेरैजना जोडिनु भएको छ। यसो लाइभलाई लाइक पनि गर्नुहोस् र कमेन्ट पनि गर्दै जानु होला साथीहरू है त। ल, यसको सही अप्सन चाहिँ 7वटा, 7वटा है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन् त? 7वटा महाशाखा, 7वटा महाशाखा रहेका छन्। ल, क्वेसन नम्बर 18 को प्रश्न।
तलका मध्ये वृद्धि र विकासका सन्दर्भमा कुन विकल्प गलत रहेको छ? वृद्धि र विकासको सन्दर्भमा शारीरिक वृद्धि नभई विकास सम्भव छैन। वृद्धि विकासको पूर्वाधार हो, वृद्धि विकासको पूर्वाधार हो, विकास वृद्धिको पूर्वाधार हो, विकास सामान्यबाट जटिलतर्फ जान्छ। तलका मध्ये वृद्धि र विकास सन्दर्भमा कुन विकल्प गलत रहेको छ? गलत विकल्प कुन छ? ल, यसको सही अप्सन चाहिँ अब हेर्नुहोस् है, विकास र वृद्धि र विकासको सन्दर्भमा भनेको हैन, शारीरिक वृद्धि नभई विकास सम्भव छैन, स्वाभाविक भयो हैन, वृद्धि हुनै पर्यो, वृद्धि अनुसार नै अब विकास हुन्छ, विकास हुन लागि वृद्धि पनि हुनु पर्यो हैन। त्यसैले वृद्धि विकासको पूर्वाधार हो, ठिक छ, विकास हुनको लागि अब वृद्धि चाहिन्छ भन्ने कुरा भयो। अनि विकास वृद्धिको पुरस्कार हो, के अरे पूर्वाधार हो भन्न चाहिँ हुँदैन, विकास भइसकेपछि वृद्धि हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले यो तथ्य चाहिँ गलत छ है त। विकास सामान्यबाट जटिलतर्फ जाने भयो, तर विकास वृद्धिको पूर्वाधार हो हैन, विकास भएपछि मात्र वृद्धि हुन्छ भन्नु चाहिँ यो तथ्य चाहिँ गलत हो, यो विकल्प गलत छ। ए विकास वृद्धिको पूर्वाधार हो भन्ने गलत। ल, क्वेसन नम्बर 19 को प्रश्न, अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन डट हो। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन डट हो, परिपक्वता, सिकाइ, विकास, वृद्धि। Question number 19। ल, क्वेसन नम्बर 19 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, सजिलै छ होइन। सिकाइ र अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन के हो त? सिकाइ हो। क्वेसन नम्बर 20 को प्रश्न, आमा बुवाबाट सन्तानमा प्राप्त हुने गुणलाई डट डट भनिन्छ। गुण डट डट हो, परिपक्वता हो, वंशानुक्रम हो, वातावरण हो, व्यवहार हो। आमा बुवाबाट सन्तानमा प्राप्त हुने गुण। ल, यसलाई चाहिँ वंशानुक्रम गुण भनेर भनिन्छ है त, वंशानुक्रम भनेर भनिन्छ। ल, क्वेसन नम्बर 21 को प्रश्न, ल सिकाइ अनुभव भनेको के हो? सिकाइ अनुभव भनेको के हो? पाठ्यवस्तु हस्तान्तरण प्रक्रियाबाट प्राप्त अनुभव हो, शिक्षण सिकाइ क्रियाकलापबाट प्राप्त अनुभव, सिकाइबाट प्राप्त उपलब्धिजन्य अनुभव, विद्यार्थी र वातावरण बीच अन्तर्क्रियाबाट प्राप्त अनुभव। सिकाइ अनुभव भनेको के हो? क्वेसन नम्बर 21, सिकाइ अनुभव। उत्कृष्ट आन्सर कुन होला? क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गर्नुहोस् है त। ल, यसको सही अप्सन चाहिँ घ है, वृद्धि र वातावरण, वृद्धि यो सरी विद्यार्थी र वातावरण बीचको अन्तर्क्रियाबाट प्राप्त हुने अनुभव नै सिकाइ अनुभव हो भन्ने चाहिँ यो बुझिन्छ। विद्यार्थी भनेको सिकारु, सिकारु र वातावरण बीच हुने अन्तर्क्रिया, त्यसैबाट नै सिकाइ अनुभव हो क्या। जस्तो वातावरण त्यसैबाट सिकारु र वातावरण बीच अन्तर्क्रिया हुन्छ हैन, त्यसैबाट नै के हुने भयो त? सिकाइ अनुभव हुने भयो। सो यसको सही अप्सन उत्तर घ। धेरैजनाको कन्फ्युज भयो। ल, क्वेसन नम्बर 22 को प्रश्न, शिक्षकले हरेक सही प्रतिक्रियाका लागि विद्यार्थीलाई पुनर्बल प्रदान गर्नु कस्तो प्रकारको पुनर्बल हो? लगातार, मात्रात्मक, सङ्ख्यात्मक, तत्काल। शिक्षकले हरेक सही प्रतिक्रियाका लागि विद्यार्थीलाई पुनर्बल प्रदान गर्नु कस्तो प्रकारको पुनर्बल हो? ल, सबैजनाले मिलाउनु पर्छ है। ल, बिगार्ने साथीहरूको नाम लिन्छु। ल, प्रयास देवकोटा मिलेन है तपाईँको, विकेश राजक मिलेन, राधिका अधिकारी मिलेन, अर्चना मिलेन। ल ठिक छ। हरेक सही प्रतिक्रियाको लागि विद्यार्थीलाई पुनर्बल प्रदान गर्नु भनेको चाहिँ लगातार पुनर्बल हो नि साथीहरू, लगातार भयो। प्रत्येक प्रतिक्रियाको लागि, सही प्रतिक्रियाको लागि पुनर्बल प्रदान गर्दै जान्छ भने त्यो चाहिँ के भयो त? लगातार भयो। अब मात्रात्मक, सङ्ख्यात्मक भनेको चाहिँ मात्रात्मक होइन, यति चाहिँ यति मिलायो खण्डमा यति दिने होइन, दिने भन्ने किसिमको हुन्छ नि त होइन। त्यो चाहिँ हाम्रो के भयो त? मात्रात्मक भयो होइन। अथवा मात्रात्मक भनेको चाहिँ अब यो सरल प्रतिक्रियाको लागि जस्तै हुन्छ नि, सरल प्रतिक्रिया के प्रश्नहरू सोधेको खण्डमा त्यसलाई चाहिँ एउटा किसिमको पुनर्बल होइन, जटिल हल्का अप्ठ्यारो किसिमको सोधेको खण्डमा उनीहरूलाई चाहिँ फरक किसिमको भन्ने हुन्छ नि त। तह अनुसार पनि फरक फरक किसिमको पुनर्बल प्रदान गरेका हुन्छन् होइन। अब माथिल्लो तहमा जटिल किसिमको केही कम्पिटिसन गराएको खण्डमा त्यस्तै किसिमको हुन्छ भन्ने हुन्छ, त्यसमा मात्रात्मक हो। तत्काल भनेको पनि तत्काल नै दिने हो। सङ्ख्यात्मक भनेको सङ्ख्याको आधारमा होइन, चार पटक मिलाएको खण्डमा एक पटक हो कि अथवा अनुपातको रूपमा पनि भन्न मिल्छ। ल क्वेसन नम्बर 23 मा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन भनेको छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? सम्बलन पहिले नै हुन्छ, प्राणी निष्क्रिय हुन्छ, सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ, सम्बलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। कुन होइन भनेको छ है शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा। प्राणी निष्क्रिय हुन्छ, यो त विशेषता हो नि साथीहरू। कुकुर चाहिँ त्यसमा निष्क्रिय नै भएको हुन्छ नि। शास्त्रीय सम्बन्ध सिकाइमा कुकुर चाहिँ निष्क्रिय भएर बसेको हुन्छ, कार्यपरकमा सक्रिय हुन्छ, त्यो त विशेषता नै हो। सम्बलन पहिले नै हुने हुन्छ भन्नु चाहिँ यो पनि विशेषता हो। सम्बलन पहिले नै हुन्छ, पहिले नै उद्दीपकको रूपमा होइन, पुनर्बल एउटा उद्दीपकको रूपमा पहिले नै हुन्छ। अनि सम्बलनको सम्बन्ध उद्दीपकसँग हुन्छ, तर सम्बलनको सम्बन्ध प्रतिक्रियासँग हुँदैन। उद्दीपक पहिला नै, खाना पहिला नै हुन्छ कि होइन। त्यसैले चाहिँ अब उद्दीपकसँग सम्बलनको सम्बन्ध हुन्छ, तर सम्बलनको सम्बन्ध प्रतिक्रियासँग हुँदैन। प्रतिक्रिया गरेपछि मात्र उसलाई चाहिँ खाना दिन्छु भन्ने किसिमको हुँदैन, त्यो चाहिँ कार्यप्रकमा हुन्छ होइन। ल यसको सही अप्सन उत्तर घ। क्वेसन नम्बर 24, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के के हुन् भनेको छ। कति सजिलो प्रश्न हो, के के हुन् भनिदियो। ल क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोला साथीहरूले। ल हाम्रो युट्युब च्यानलबाट पनि, युट्युब च्यानल हिमालय एकाडेमीबाट पनि धेरैजना जोडिनु भएको रहेछ साथीहरूले। यसो तपाईँहरूले लाइकको बटन देख्नु भएको छ होला, यसो लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने अन्य साथीहरू चाहिँ धेरै ठाउँ धेरै साथीहरूको माझ पुग्छ। यसो लाइक गर्नुभयो भने थम्सअप गरिदिनुहोस्, अरू साथीहरूको माझ पनि पुग्छ, धेरैजना जोडिनुहुन्छ। ल अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजन भनेको चाहिँ माथिका सबै, माथिका सबै है, यी माथिका सबै चाहिँ यसका प्रयोजन अथवा प्रयोग, यो सिद्धान्तको प्रयोग गर्न सकियो। क्वेसन नम्बर 25, पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? परम्परागत नमुना भनिन्छ। कमा तार्किक वा उद्देश्यपूर्ण नमुना, चक्रिय नमुना, गतिशील नमुना, माथिका सबै। फेरि सबैमा घ हुँदैन नि साथीहरू। कुन नमुनालाई भनेको छ, कुन कुन नमुनालाई भनिदिएको भए माथिका सबै भनिन्थ्यो होइन। कुन नमुनालाई भनेको छ यसो बुझेर भन्नु होला। ल तार्किक वा उद्देश्यपूर्ण है।
अब पाठ्यक्रम यसो बुझ्न पनि सकिन्छ, हेर्नुहोस् त, पाठ्यक्रम एउटा उद्देश्यलाई मात्रै राखेर चाहिँ पाठ्यक्रम विकास गर्नु भनेको चाहिँ एउटा परम्परागत धारणा पनि हो कि होइन। पाठ्यक्रम विकासको होइन एउटा उद्देश्यलाई नै राख्ने, उद्देश्यपूर्ण हुने, त्यो एउटा परम्परागत धारणाको रूपमा पनि लिन सकिन्छ। त्यसैले पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना पनि भनिन्छ त? तार्किक वा उद्देश्यपूर्ण नमुना पनि भनेर सम्झिन सकिन्छ है। यसको सही अप्सन उत्तर क। ठिक छ, क्वेसन नम्बर 25 को सही अप्सन उत्तर क रहेको छ। अब हामी 26 मा जानेछौँ। क्वेसन नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाको कुन प्रकारमा एक वर्ष व्यावहारिक अभ्यास गराइने व्यवस्था छ? एक वर्ष चाहिँ व्यावहारिक अभ्यास गराइन्छ कुन प्रकारमा? तिनवटा प्रकारका छन् होइन। माध्यमिक शिक्षाका प्रकार कतिवटा छन् त? तीन प्रकारका छन् 2076 अनुसार। त्यसो भए ती तीनवटा प्रकार मध्ये क ख ग घ मध्ये कुनमा गरेको छ त? ल, कुनमा गरेको छ त? प्राविधिक र व्यावसायिक शिक्षा अन्तर्गत चाहिँ एक वर्ष व्यावहारिक अभ्यास गराइने भन्ने व्यवस्था रहेको छ है त। यसको सही अप्सन उत्तर ग रहेको छ। ठिक छ। यो प्राविधिक धार चाहिँ कति कक्षादेखि हुन्छ साथीहरू? माध्यमिक शिक्षाको कति कक्षादेखि अथवा विद्यालय शिक्षाको कति कक्षादेखि चाहिँ, विद्यालय शिक्षाको कति कक्षादेखि प्राविधिक धार सञ्चालन गरिएको छ? कति कक्षादेखि? कति कक्षादेखि त? कक्षा 9 देखि है त। कक्षा 9 देखि चाहिँ यो प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत क्लास सञ्चालन छ। क्वेसन नम्बर 27, अन्तर्वैयक्तिक व्यावहारिक कुशल सिप अन्तर्गत कुन पर्दछ? अन्तर्वैयक्तिक व्यावहारिक कुशल सिप अन्तर्गत कुन पर्दछ? प्रयोग सिप, सूचना साक्षरता, सक्रियतापूर्वक सुन्ने हैन। अन्तर्वैयक्तिक भनेको छ है, अन्तर्वैयक्तिक प्राविधिक साक्षरता। क्वेसन नम्बर 27, अन्तर्वैयक्तिक भनेको के हो बुझ्नुहोस्। अन्तर्वैयक्तिक ल, धेरैजना साथीहरूले मिलाउनु भएन है, यसको एन्सर धेरैजनाले मिलाउनु भएन। ल, यसको सही अप्सन सक्रियतापूर्वक सुन्ने। अन्तर्वैयक्तिक भनेको अरूको कुरा सुनिदिनु पर्यो, अरूले गरेको सहयोग र सहानुभूति हुनु पर्यो होइन। सहकार्य, सञ्चार, सक्रियतापूर्वक सुन्ने, यी चाहिँ अन्तर्वैयक्तिक व्यवहार कुशल सिप हुन्। ठिक छ, अन्तर्वैयक्तिक। मेरो मिल्यो सर भन्नुभएको छ, ल गुड। ल नेक्स्ट क्वेसनमा जाऊँ हामी। क्वेसन नम्बर 28 मा तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? समूह शिक्षण केन्द्रित, सामग्री केन्द्रित, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, कुन हो त? प्रभावकारी हुनको लागि जे अरू जे विषयवस्तु जोडे पनि हामीले हेर्ने भनेको चाहिँ शिक्षण विधिको कुराहरू, शिक्षण प्रविधि विधिको कुराहरू जोड्ने हो भने के त विद्यार्थी केन्द्रित नै महत्त्वपूर्ण मानिन्छ, विद्यार्थी केन्द्रित। ठिक छ। ल क्वेसन नम्बर 29, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? सामाजिक सांस्कृतिक वातावरण, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक मूल्य मान्यता, व्यक्तित्व विकास। शिक्षण सिकाइ क्रियाकलाप गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय कुन हो?
शिक्षण सिकाइ क्रियाकलाप गर्ने शिक्षक नै हो, शिक्षकले बढी ध्यान दिनुपर्ने। क्वेसन नम्बर 29 को आन्सर कमेन्ट गर्नुहोला। ल, धेरैजनाले मिलाउनु भएको छ, केही साथीहरू झुक्किनु पनि भएको छ। सबैभन्दा शिक्षण सिकाइ क्रियाकलापमा सबै सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय भनेको चाहिँ सिकारीको मनोवैज्ञानिक पक्ष हो साथीहरू। सामाजिक सबै वातावरण ठिक छ, सांस्कृतिक यताउता अरू ठिक छ, तर उसको मनोवैज्ञानिक पक्ष होइन, उसको दिमाग एकातिर छ, के अरे शरीर एकातिर छ भनेर चाहिँ हुँदैन कि त्यो क्रियाकलाप शिक्षण सिकाइ क्रियाकलाप चाहिँ प्रभावकारी हुँदैन। त्यसैले उसको मनोवैज्ञानिक पक्षलाई चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। ठिक छ, मैले पढ्नुपर्छ, यो मेरो लागि हो होइन, यसरी पढ्नुपर्छ भन्ने किसिमको एउटा वातावरण सिर्जना गर्नु अथवा उसको मनोवैज्ञानिक पक्षलाई सकारात्मक बनाउनु नै बढी महत्त्वपूर्ण हुन्छ। त्यसैले यसको सही अप्सन उत्तर ख। क्वेसन नम्बर 30, अङ्कहरूलाई न्यूनदेखि उच्च क्रम राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? अङ्कहरूलाई न्यूनदेखि उच्च क्रम राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? नामरूपी स्केल, अनुपातिक स्केल, अन्तराल स्केल, क्रमागत स्केल। यो मापन सम्बन्धी है। मापन भनेको अङ्कन हो। मापनका प्रकारहरू कुन मापन भनिदिने रहेछ त? न्यूनदेखि उच्च क्रम राख्नु। ल, यसको सही अप्सन चाहिँ क्रमागत स्केल भनेर भनिन्छ। न्यूनदेखि उच्च क्रम राख्नु, यो चाहिँ एउटा क्रम मिलाएर राख्नु होइन, अधिकतमदेखि न्यूनतम, न्यूनतमदेखि अधिकतमसम्म क्रम मिलाएर राख्नु भनेको चाहिँ यो क्रमागत स्केलको रूपमा भनिन्छ। ठिक छ। ल, क्वेसन नम्बर 31, विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? विषयगत वैधता, समवर्ती वैधता, विश्वसनीयता, मूल्याङ्कन। ठिक छ, यो विशिष्टीकरण तालिका हेरेर नै बनाएको रहेछ भन्ने किसिमको हुन्छ नि त कुनै प्रश्नपत्रहरू हेर्दाखेरि होइन, प्रश्नपत्र हेर्दाखेरि ल यो ठिक छ, विषय यो विशिष्टीकरण तालिका निर्माण गरेर नै बनाएको रहेछ, यसमा चाहिँ यो रहेछ है भन्ने किसिमको चाहिँ सोच्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ। त्यसो भए कुन हो त? सुनिश्चित गर्ने पक्ष भनेको चाहिँ विषयगत वैधता हो साथीहरू। किनभने कुन एकैबाट कस्ता प्रश्न, कतिवटा प्रश्न, कुनबाट कति सोध्ने, यी सबै विशिष्टीकरण तालिकामा उल्लेखित हुन्छ। कुन तहको सोध्ने, यी सबै कुराहरू उल्लेखित हुन्छ। त्यसैले चाहिँ विषयगत वैधता भनेको विषयका सबै कुराहरूलाई जोडेको पनि हुन्छ। त्यसैले यसलाई विषयगत वैधता सुनिश्चित हुन्छ यसमा विशिष्टीकरण तालिकामा। ठिक छ, विषयगत वैधता सुनिश्चित विशिष्टीकरण तालिकाले गरेको हुन्छ। क्वेसन नम्बर 31 को सही अप्सन क। क्वेसन नम्बर 32, दुर्गम पातलो बस्ती र शिक्षकको सङ्ख्या कम भएको ठाउँमा कुन शिक्षण विधि उपयुक्त हुन्छ? दुर्गम क्षेत्र छ, पातलो बस्ती छ, शिक्षक सङ्ख्या पनि कम छ। दुर्गम क्षेत्र, पातलो बस्ती, शिक्षक सङ्ख्या कम भएको ठाउँमा कुन शिक्षण विधि उपयुक्त हुन्छ? बहुकक्षा बहुस्तर शिक्षण, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, वर्गविहीन शिक्षण। वर्ग भनेको कक्षा है, वर्ग भनेको कक्षा। वर्ग शिक्षण भन्नु र कक्षा शिक्षण भन्नु एउटै, बहुवर्ग भन्नु र बहुकक्षा शिक्षण भन्नु एउटै। ल सबैजनाले कमेन्ट गर्नु होला। क्वेसन नम्बर 32 को सही अप्सन चाहिँ पातलो बस्ती, शिक्षक सङ्ख्या कम भएको ठाउँमा चाहिँ बहुवर्ग शिक्षण प्रयोग गर्न उपयुक्त हुन्छ है। वर्गविहीन होइन, बहुवर्ग शिक्षण अथवा बहुकक्षा शिक्षण, दुईटा कक्षालाई अब पातलो बस्ती भयो, दुर्गम क्षेत्र भयो होइन, शिक्षक सङ्ख्या पनि कम छ, एउटा कक्षामा 3 जना 2 जना 4 जना छन् होइन, अब शिक्षक सङ्ख्या पनि कम छ, 5 कक्षासम्म पढाउनु पर्ने, दुईटा तिनवटा शिक्षक छन् भने दुईटा कक्षालाई अब विद्यार्थी सङ्ख्या कम छ भने एउटै कक्षामा राखेर बहुकक्षा शिक्षण गर्न सकियो है त। उपयुक्त हुने भनेको चाहिँ बहुवर्ग शिक्षण। ल क्वेसन नम्बर 33 लाई यसो राम्रोसँग सम्झिने हेर्नु होला। विद्यालयमा कुनै पनि प्रकारको विपदको अवस्था सिर्जना भएमा विद्यालयले गर्नुपर्ने प्रथम कार्य कुन हो? यो सोधेकै प्रश्नहरू हुन् है यिनीहरू म्याक्सिमम। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय प्रहरी, रेड क्रसलाई जानकारी गराउने, यथासम्भव छिटो अभिभावकहरूसँग सम्पर्क गर्ने र बालबालिकाहरूलाई अभिभावकको जिम्मा लगाउने, विद्यालय निरीक्षक तथा स्थानीय शिक्षा अधिकृतलाई स्रोतको जानकारी गराउने, क्षतिको जानकारी गराउने, विद्यालय बिदाको घोषणा गर्ने। प्रथम कार्य भनेको छ है, प्रथम कार्य के हो त? ल एकदमै सजिलो छ, यस्तो बुझ्नुभयो भने होइन, तर क र खले चाहिँ झुक्क्याएको छ साथीहरूको पनि, क र ख, क र ख आयो। विपदमा के अरे विद्यालयमा कुनै विपदको अवस्था सिर्जना भएको खण्डमा हामीले सबैभन्दा पहिला गर्ने हो यथासम्भव छिटो अभिभावकहरूसँग सम्पर्क गर्ने र बालबालिकाहरू चाहिँ जिम्मा लगाउने, सबैभन्दा पहिला त्यो गर्ने हो। ठिक छ, यसको सही अप्सन हो उत्तर ख। ल यसको सही अप्सन ख है। जस्तै अब कुनै बाढी पहिरो अथवा त्यस्तो किसिमको अवस्था आउनु परेको खण्डमा होइन, सिर्जना भएमा अथवा कुनै समस्या सम्बन्धी त्यस्तो भयो खण्डमा सबैभन्दा पहिला त अभिभावकसँग सम्पर्क गर्नु पऱ्यो नि होइन, त्यस्तो समस्या भयो भनेर, अनि बालबालिकालाई जिम्मा लगाउने, अनि पछि अन्य अन्य सम्पर्क गर्ने भयो। क्वेसन नम्बर 34 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। सिकारुको आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यो शिक्षकका सक्षमताहरू बिसिवा शिक्षणिक कास होइन, 8वटा मापदण्डहरू अथवा सक्षमताहरू, यिनीहरूबाट पनि तपाईँलाई यसरी घुमाएर प्रश्न सोध्न सक्छ। यो सोधेकै प्रश्न हो, प्रा.स.मा सोधेको प्रश्न हो। सिकारुको आवश्यकता अनुकूल डिजिटल सामग्रीको विकास गर्ने, उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ल हेर्नुहोस्, डिजिटल सामग्रीको विकास गर्ने र त्यस्ता उपलब्ध डिजिटल सामग्रीहरूको प्रयोग गर्ने भन्ने कुरा चाहिँ जोडेको छ। त्यसो भए कुन होला? ए भन्नुभएको छ। ए र डीले चाहिँ झुक्क्या होला, तर अरू त यो झुक्किँदैन। सञ्चार तथा सहकार्य र सूचना तथा सञ्चार प्रविधिले चाहिँ हल्का झुक्क्याउँछ होइन, तर हामी कन्फर्म के हुन्छौँ भने कन्फर्म चाहिँ डी हुन्छौँ, सूचना तथा सञ्चार प्रविधि है। सूचना तथा सञ्चार प्रविधि, किनभने यहाँ डिजिटल सामग्री भनेको चाहिँ यो डिजिटल प्रविधिका कुराहरू होइन, सूचना तथा सञ्चार प्रविधिका कुराहरू प्रयोग गर्ने भन्ने कुरा छ। तर यो सञ्चार तथा सहकार्य भनेको चाहिँ अभिभावकहरूसँग सहकार्य गर्ने, अभिभावक विद्यालय विद्यार्थीसँग होइन, शिक्षकसँग सहकार्य गर्ने के कुराहरू चाहिँ जानकारी गराउने भन्ने विषय सम्बन्धी चाहिँ कमा हो। सूचना सञ्चार सम्बन्धीका कुराहरू प्रविधि सम्बन्धी सामग्रीहरू सम्बन्धी आयो भने खसँग सम्बन्धित हुन्छ है त। कार्यमूलक अनुसन्धान आयु खण्डमा कुनसँग सम्बन्धित होला साथीहरू? ल भन्नुहोस् त। कार्यमूलक अनुसन्धान सम्बन्धित चाहिँ आयु खण्डमा कुन होला? क ख ग घ कुन सम्बन्धित हुन्छ कार्यमूलक अनुसन्धान आयु खण्डमा? कुनै विद्यार्थीहरूको चाहिँ होइन कुनै समस्या आइपर्यो, कार्यमूलक अनुसन्धान गर्ने, प्रत्येक वर्ष कार्यमूलक अनुसन्धान गर्नुपर्छ अनि त्यो पछि बढोको लागि पनि काम लाग्छ, प्रत्येक वर्ष एक अङ्क दरले दिइन्छ होइन। त्यो निरन्तर सिकाइ र पेसागत विकासको लागि हो है। हो, कार्यमूलक अनुसन्धान यो शिक्षक सक्षमताको कुन मापदण्डसँग सम्बन्धित छ त? निरन्तर सिकाइ र पेसागत विकासको लागि हो। आफ्नो पेसागत विकास पनि हुन्छ र त्यसबाट निरन्तर सिकाइ पनि हुन्छ भनेर गसँग सम्बन्धित हुन्छ। ठिक छ। ल क्वेसन नम्बर 35 को सही अप्सन कमेन्ट गर्नुहोला। समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये कुन हो? अब माथि अनुसन्धानबाट सोध्यो, के अरे मापदण्ड तथा अनुसन्धानबाट सोध्छ होइन। एउटा प्रश्न चाहिँ यो घटना अध्ययन तथा कार्यालयमूलक अनुसन्धान, अनि माथि चाहिँ मापदण्ड, शिक्षा तालिम, तिनीहरूबाट एउटा प्रश्न लगभग सोधिरहन्छ। समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि सुझाव पनि दिने, उपयुक्त सुझाव पनि दिने, त्यो भनेको चाहिँ के हो त भन्दा घटना अध्ययन हो, मामिला अध्ययन, घटना मामला अध्ययन भन्छ नि होइन, केस स्टडी। विद्यार्थीहरूले के सम्बन्धित छ, के छ, कस्तो छ होइन, त्यसको पारिवारिक सबै कुराहरूको अध्ययन गरेर अन्तिममा सुझाव, ल यस्तो गर भनेर चाहिँ सुझाव सल्लाह पनि दिइन्छ घटना अध्ययनमा। तर कार्यमूलक अनुसन्धान सुझाव सल्लाह आफैलाई आफ्नै अनुसन्धान गर्ने, आफैलाई सुझाव सल्लाह दिने, आफै कार्यान्वयन गर्ने हुन्छ, अरूलाई दिने भन्ने हुँदैन। कार्यमूलक अनुसन्धानमा स्वयंकर्ता हुन्छ। घटना अध्ययन चाहिँ के हुन्छ त? अरूले गर्ने हो, अरूले अरूको बारेमा गरिदिने हो, गर्ने हो है त। त्यसैले हामीलाई सोध्ने भनेको चाहिँ हाम्रो करिकुलममा क र ख मात्र छ, ग ग घ छैन। त्यसैले ग घलाई त्यति फोकस गरिरहनु पर्दैन। कार्यमूलक अनुसन्धान र घटना अध्ययन मध्ये यो दुईटाबाट एउटा प्रश्न सोधिरहेको हुन्छ। ल, क्वेसन नम्बर 36। ल, कम्प्युटरको सम्बन्धमा तलका मध्ये कुन सही छ भनेको छ। शिक्षा सम्बन्धी कतिवटा प्रश्न मिलाउनु भयो साथीहरूले, भन्नुहोस् त? शिक्षा सम्बन्धी कतिवटा प्रश्न मिलाउनु भयो? 14वटा मात्रै, 15वटा भन्नुभएको छ, 16वटा, 15, 18वटा, 18, 16, 18, 17, 15 भन्दा कम त मिलाउनै भएन, त्योभन्दा माथि नै मिलाउनु पर्छ। हल्का तयारी चाहिँ गर्नु पर्यो साथीहरू। ल ठिक छ। ल अब हामी आइसिटीका प्रश्नमा हेर्नेछौँ है त। आइसिटीका प्रश्न, अब आइसिटीमा 5मा 5 मिलाउनै पर्यो। आइसिटी र आइसिटीबाट 5मा कम्तीमा 3 भन्दा माथि मिलाउनै पर्यो है कम्तीमा, अनि मात्रै हामी पास हुने सम्भावना हुन्छ। जिकेमा 15मा 10 भन्दा माथि होइन, 10 12सम्म मिल्नु पर्यो। अनि शिक्षामा 15 भन्दा माथि 15सम्म, 14 15 16 मिल्नै पर्यो। अनि आइसिटीमा चाहिँ कम्तीमा 5 मिलाउनु पर्यो सकेसम्म, होइन भने 3टा त मिल्नै पर्यो। ल, कम्प्युटर सम्बन्धमा तलको कुन सत्य छैन भन्ने प्रश्नको सही अप्सन चाहिँ कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भन्ने, यो चाहिँ सत्य छैन है। कम्प्युटर चाहिँ स्वचालित साधन हो, अरूले सञ्चालन गर्ने हो। कम्प्युटरले बिना थकान र रोकावट काम गर्न सक्छ, कम्प्युटरले भण्डारण गर्न पनि सक्छ, तर कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भन्नु चाहिँ गलत हो। कम्प्युटरको आफ्नो ब्रेन हुँदैन है त। तर कम्प्युटरको ब्रेन भनेर कुनलाई चिनिन्छ ल भन्नुहोस् त? What is the brain of computer? Brain of computer भनेको सिपियु हो होइन, तर आफ्नै ब्रेन त हुँदैन, त्यो सबै चलाउने भनेको चाहिँ मानिसले हो है। ल, Question number 37, dot dot is a spreadsheet program. कुन चाहिँ स्प्रेडसिट प्रोग्राम हो? MS Word, MS Excel, MS DOS, MS PowerPoint. Dot dot is a spreadsheet program. ल, क्वेसन नम्बर 37 को सही अप्सन चाहिँ एमएक्स एक्सल है। एक्सल चाहिँ स्प्रेडसिट प्रोग्राम हो, ठिक छ। ल भन्नुहोस् त मलाई, प्रेजेन्टेसनको लागि उपयुक्त प्रोग्राम कुन होला? प्रेजेन्टेसनको लागि MS Word, MS Excel, MS DOS, MS PowerPoint. Presentation सफ्टवेयरको लागि अथवा शिक्षण सिकाइको लागि, शिक्षण सिकाइको लागि, प्रभावकारीको लागि, शिक्षण सिकाइ क्रियाकलापको लागि अथवा के अरे कक्षालाई चाहिँ स्मार्ट क्लास बनाउनको लागि होइन, त्यसको लागि चाहिँ एमएस पावर पोइन्ट। हुन त मैले यहाँ एमएस वर्डलाई नै स्मार्ट बनाइरहेको छु होइन, ल तर एमएस पावर पोइन्ट चाहिँ अझै तपाईँको प्रभावकारी हुन्छ शिक्षण सिकाइको लागि है।
ल, Question number 38. Question number 38, method used to transfer information to far off place instantly is called भनेको छ। टाढा टाढा ठाउँमा चाहिँ पनि टाढा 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 ठाउँसम्म पनि अब जानकारीहरू, सूचनाहरू हैन तुरुन्तै पुर्याउन सकिने, त्यसलाई चाहिँ के भनिन्छ भनेर भनेको हो साथीहरू। कुन मेथडको युज गरिन्छ भन्न खोजे है। सर म क्लास जोइन हुँदा आइसिटी क्लास भइसकेको थियो, अब हुन्छ कि नै भन्नुभयो। अब हुँदैन, अब हुँदैन। युनिट 1 मात्र बाँकी छ, युनिट 1 हुन्छ। रेकर्डेड भिडियो हेर्नुहोस्, सबै रेकर्डेड भिडियो छ। रेकर्डेड भिडियो पाउनु भएन भने म्यासेज गर्नुहोस् वाट्सएपमा, अब हुने कुरा नै भएन है त। युनिट 1 बाँकी छ, युनिट 1 चाहिँ हामी गर्छौँ। पछि कमनली तपाईँको लगभग 150-200वटा प्रश्नहरू चाहिँ सबै युनिटबाट कलेक्सन गरेर क्वेसन एन्सर चाहिँ हुन्छ। र यसको सही अप्सन टेलिकम्युनिकेसन है। टेलिकम्युनिकेसन भनेको जस्तै फोन कल गर्नु, यिनीहरू चाहिँ अब इन्स्ट्यान्टली नै हुन्छ, तुरुन्तै कल गर्ने हुन्छ होइन। यो सूचनाहरू आदान प्रदान गर्न सकिने भयो। यो मेथड भनेको चाहिँ टेलिकम्युनिकेसन है त। क्वेसन नम्बर 39, आइसिटीको पुरा रूप के हो? आइसिटीको पुरा रूप के हो? क ख ग घ। आइसिटीको पुरा रूप कुन हो साथीहरू है त? सबैजनाले कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन चाहिँ टेक्नोलोजी कम्युनिकेसन इन्फर्मेसन अथवा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, यसको सही अप्सन उत्तर क है। अब खमा इन्फर्मल छ, गमा चाहिँ टेक्निक भयो, अनि गमा चाहिँ कम्युनिकेट, घमा कम्युनिकेट भनेको छ। तर यसको करेक्ट एन्सर भनेको चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि हो। सूचना तथा सञ्चार प्रविधि, यसको सही अप्सन उत्तर क। तीनवटा मिल्यो सर भन्नुभयो, अब एउटा बाँकी छ अझै। ल साथीहरू, यो प्रश्न सोधेको प्रश्न हो, क्वेसन नम्बर 40। त्यस्तो गाह्रो सोध्दैन, इङ्ग्लिसमा अथवा नेपालीमा यसो मिलाएर सोध्छ, यही प्रश्नहरू इङ्ग्लिसमा पनि सोध्छ, त्यति गाह्रो आइसिटीबाट सोध्दैन। हामीले पढेको भन्दा पढेकोबाट कम्तीमा 3-4वटा प्रश्न त अनिवार्य सोधिरहेको हुन्छ। एउटा प्रश्न यसो फरक तरिकाले सोधेको हुन्छ, प्रायमा त्यस्तो घुमाएर धेरै डिपली त्यस्ता नसोध्ला पनि। सबै त्यो भिडियोहरू हेर्नुहोस् है साथीहरू। युनिट 1 चाहिँ हामी रिभिजन गर्छौँ होइन, युनिट 3 4 2 3 4 चाहिँ हामीले पछि पढाइसकेको, प्राविको खुलिसकेपछि नै पढाएको हो होइन, त्यसैले चाहिँ त्यस्तो रिभिजन हुँदैन, भिडियोहरू हेर्नु होला। ल, एक्सेल सिटमा गणितीय क्रियाको अन्तर्गत चाहिँ गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो त? भिडियो सबै छ, भिडियो हेर्नु होला। गुणन गर्नको लागि चाहिँ के त? स्टार भन्ने जस्तो है, यो स्टार जस्तो। अनि यो भाग चिन्हको लागि कुन त? भाग चिन्हको लागि यो ख नम्बर, यो चाहिँ डिभाइडको लागि हो होइन, यो डिभाइडको लागि हो साथीहरू। अनि यो चाहिँ माथिको चाहिँ गुणनको लागि हो, यो चिन्ह चाहिँ गुणनको लागि हो, ठिक छ। युनिट 1 को भिडियो अलरेडी छ, हेर्नु न। युनिट के भिडियो हेर्ने भन्नुभएको हो सर हजुरले? जिके कि आइक्यूको भन्नुभयो? आइसिटीको भनेको के? आइसिटीको युनिट 2, युनिट 3, युनिट 4 चाहिँ भइसकेको छ। युनिट 2, 3, 4 चाहिँ भइसकेको छ होइन, तपाईँहरूले हेर्नु पनि भयो होला। ढिलो जोडिने साथीहरूले चाहिँ त्यो चाहिँ छुट्नु भयो होला। तर युनिट 1 चाहिँ तपाईँको क्लास हुन्छ, युनिट 1 को चाहिँ रिभिजन क्लास भइहाल्छ। ल, यो 5वटामा कतिवटा मिलाउनु भयो? शिक्षाको युनिट 1 हुन्छ, रिभिजन हुन्छ। ल, क्वेसन नम्बर 41। ल, 4वटा मिल्यो, 3वटा मिल्यो भन्नुभएको, ठिक छ। ल, टोटल्ली मिल्यो सर भन्नुभयो। ल, क्वेसन नम्बर 41। अब हामी जानेछौँ शिक्षा ऐन संविधानबाट है, शिक्षा ऐन नियमावली तथा संविधानबाट। क्वेसन नम्बर 41, राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्वलाई नेपालको संविधानको कुन भागमा प्रस्तुत गरेको छ नेपालको संविधानको है? आइक्यू क्लास पर्सिबाट कन्टिन्यू, आइक्यू क्लास पर्सिबाट कन्टिन्यू 2 हप्तामा कम्प्लिट हुन्छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई नेपालको कुन भागमा, नेपालको संविधानको कुन भागमा प्रस्तुत गरेको छ? भाग 4 मा हो साथीहरू। भाग 3 मा के के हो ल भन्नुहोस् त? भाग 3 मा के के हो? हामीले पढ्ने भनेको चाहिँ भाग 3 र भाग 4 हो। भाग 3 मा के के हो ल भन्नुहोस् त? भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य पनि होला है, कर्तव्य, मौलिक हक र कर्तव्य होइन र? नागरिकका कर्तव्य धारा 48 मा मौलिक हक र कर्तव्य पनि हो। अनि यो निर्देशक सिद्धान्त कतिवटा छन् ल भन्नुहोस् त? राज्यका निर्देशक सिद्धान्तहरू कति तोकेको छ, कति रहेका छन्? 13वटा होइन होला। राज्यका निर्देशक सिद्धान्त 4वटा। नीति तथा दायित्व कतिवटा? नीति तथा दायित्व कति? 13 हो। नीति तथा दायित्व 13। मौलिक हक कति? 31, ठ्याक्क उल्टो। मौलिक हक 31 है। अनि नागरिक कर्तव्य पनि 4वटा, नागरिक कर्तव्य, राज्यका निर्देशक सिद्धान्त 4वटा। ल क्वेसन नम्बर 42 मा विद्यालय व्यवस्थापन समितिको गठनको उद्देश्य कुन हो? विद्यालय व्यवस्थापन समितिको गठनको उद्देश्य किन गर्नु पर्यो त? राष्ट्रिय उद्देश्य 12वटा भन्नुभएको छ, एकदमै शिक्षाका राष्ट्रिय उद्देश्य 12, विद्यालय शिक्षाका। ल विद्यालय व्यवस्थापन समिति गठनको उद्देश्य कुन हो भनेको छ? क ख ग घ। ल यसको सही अप्सन चाहिँ सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन हो साथीहरू। माथिका सबै भन्नुभएको छ, कसरी माथिका सबै हुन्छ र? विद्यालय व्यवस्थापन समितिले अरूको समन्वय गर्ने हो त? समन्वय गर्दैन। गुणस्तर सुधार गर्ने पनि विद्यालय व्यवस्थापन समितिको चाहिँ प्रमुख रूपमा पनि परेन होइन। अब माथिका सबै भनेपछि त माथिका सबै पर्यो, त्यो अन्तर्गत चाहिँ समन्वय चाहिँ पर्दैन। विशेष गरी सञ्चालन, रेखदेख र व्यवस्थापन भन्ने हो। यसको सही अप्सन उत्तर क। ल क्वेसन नम्बर 43, समन्वय गर्ने भनेको चाहिँ अब त्यो पालिका स्तरबाट समन्वय गर्ने हो। ल क्वेसन नम्बर 43 को शिक्षक सेवा आयोगको नियमावलीको कुन परिच्छेदमा शिक्षक बढुवा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? शिक्षक सेवा आयोग नियमावलीको कतिौँ परिच्छेदमा? 3, 4, 5 मैले लेखाएको छु है। यो परिच्छेद नम्बर यति चाहिँ यो इम्पोर्टेन्ट छ है। पहिला पनि सोधेकै प्रश्न हो साथीहरू, जति यो मोडल सेटमा राखेको छु नि शिक्षाका प्रश्नहरू, यी सबै सोधेका प्रश्न हुन्। शिक्षक सेवा आयोग, लाईसेन्स अथवा वि.नि, प्रा.स यताउता सोधेकै प्रश्नहरूबाट मोडल सेट तयार पारेको, विगतबाट सोधेका पुराना प्रश्नहरू चाहिँ सोधिरहन्छ। ल क्वेसन नम्बर 43 को सही अप्सन चाहिँ मैले पढ्न पाइनँ सर भन्नुभएको छ। मैले पढ्न पाइनँ भन्न मिल्दैन क्या, सबै रेकर्डेड भिडियो छ नि, हेर्नु न, पढ्नु न, के गाह्रो छ र? रेकर्डेड भिडियो छ, नोटहरू छ, सबै कुराहरू छ, त्यो हेर्नु पर्यो, पढ्नु पर्यो। रेकर्डेड भिडियोमा जस्ताको तस्तै छ, कुनै कटौती कट्टी गरेर होइन, हरासकट्टी भन्छ नि, त्यो नगरिकन राखिदिएका छौँ हामीले, जस्ताको तस्तै के। ल 4मा छन् है, यहाँनिर सम्झिनुहोस् त, यहाँनिर शिक्षक बढुवा सम्बन्धी व्यवस्था परिच्छेद नम्बर 4मा उल्लेखित छ होइन, परिच्छेद नम्बर 4मा छ, हो कि होइन भन्नुहोस् त? परिच्छेद नम्बर 4मा उल्लेखित छ। र यसका आधारहरू कतिवटा छन् साथीहरू भन्नुहोस् त? यसका आधारहरू पनि कतिवटा छन्? यसका आधार कतिवटा छन् भन्नुहोस् त? शिक्षक बढुवाका आधार कतिवटा? शिक्षक बढुवाका आधार पनि 4वटा। 2056 कि 57? शिक्षक सेवा नियमावली 2057 होला। आधार पनि 4वटा है, आधार पनि 4, परिच्छेद पनि 4, बढुवाका आधार पनि 4वटा हो।
अनि पहिलो आधार भनेको चाहिँ के त? कार्य सम्पादन मूल्याङ्कन होइन। कार्यमूलक के अरे सम्पादन मूल्याङ्कनमा चाहिँ कति दिन्छ भन्नुहोस् त, कति अङ्क छुट्याएको छ? 100 अङ्कलाई 4वटा आधारमा विभाजन गरेको छ होइन। कार्य सम्पादन बाबत कति अङ्क? 35 हो। अनि नोकरी ज्येष्ठता होइन, नोकरी ज्येष्ठता होला नोका होइन, नोका र नोका नोका भनेर सम्झिनु होला भनेर भनेको थिएँ होइन। नोका, नो भनेको नोकरी ज्येष्ठता, का भनेको कार्यमूलक के अरे सम्पादन मूल्याङ्कन। यी दुईटा भनेको चाहिँ 35 35, यसको पनि 35, यसको पनि 35। अनि योग्यता बराबर कति हुन्छ? योग्यता कति छ? योग्यताको कति? यो 35 70 भयो होइन, यो 70 अङ्क भइहाल्यो। अनि योग्यता बराबर, योग्यता महत्त्वपूर्ण कि तालिम महत्त्वपूर्ण? योग्यता महत्त्वपूर्ण। त्यसो भए योग्यता बराबर 20 अङ्क दियो। अनि तालिम बराबर कति अङ्क? तालिम 10 ताली होइन, ताली चाहिँ 10। यसरी चाहिँ सम्झिनु होला। यी चारवटा आधार छन्, यो भित्र पनि सबै कुराहरू छन् होइन, पढेका छौँ, सो रिभिजन गर्नु होला, महत्त्वपूर्ण छ, बढुवा सम्बन्धी चाहिँ सोध्न सक्छ। ल क्वेसन नम्बर 44 मा जानेछौँ। शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने काम कुन निकायको हो? गर्ने गराउने काम, वार्षिक तलबी विवरण पारित गराउने। राष्ट्रिय किताबखाना शिक्षक, शिक्षक सेवा आयोग, स्थानीय तह, सिबिसै। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सही अप्सन के छ? ल यसको सही अप्सन चाहिँ राष्ट्रिय किताबखाना शिक्षक हो है त। राष्ट्रिय किताबखाना शिक्षकको हो विवरण त यो पारित गराउने होइन, यो उपदानहरूको रकम निकालिदिने, अनि प्लस त यो विभिन्न उपचार सम्बन्धी रकमहरू खर्चेट गरिदिने अथवा दिने भयो। अनि अवकाशको लागि चाहिँ सूचना गर्ने, राष्ट्रिय किताबखानाका चाहिँ विभिन्न कामहरू छन्, अद्यावधि गरेर राख्ने। ल क्वेसन नम्बर 45, वडा समितिको काममा कुन पर्दैन? वडा समितिको काममा कुन पर्दैन? वडा समितिको काममा कुन पर्दैन भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 45। युट्युब च्यानलमा जोडिनु भएको छ, तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने त्यो चाहिँ कमेन्ट नै गर्न मिल्दैन है साथीहरू। युट्युबमा जोडिनु भएको साथीहरू यता वाट्सएपमा आएर सर मैले त कमेन्ट गर्न सकिनँ युट्युबमा भन्नुभएको छ, त्यहाँ गएर सब्सक्राइब गर्नुभयो भने मात्र कमेन्ट गर्न मिल्छ, नत्र मिल्दैन होला। ल क्वेसन नम्बर 45 को सही अप्सन चाहिँ वडा समितिको काममा कुन पर्दैन भनेको छ। वडा समितिको काम, वडा भन्ने बित्तिकै बाल भनेर सम्झिने होइन, वडा भन्ने बित्तिकै बाल भनेर सम्झिने, केही चाहिँ सिफारिस कामहरू पनि छन्, बाल भनेर सम्झिने, बाल, बाल उद्यान, बाल सञ्जाल, बाल क्लब होइन, बाल मैत्री, यस्ता कुराहरू चाहिँ होइन, बाल त्यो बाल शिशु केन्द्र सम्बन्धी होइन वडा समितिको काम अन्तर्गत पर्ने हुन्। तर विद्यालय सार्नको लागि सिफारिस पनि पर्छ, विद्यालय खोल्न पनि सिफारिस पर्छ, अनि विद्यालय कक्षा थप गर्न पनि सिफारिस पर्छ। तर विद्यालयको एकीकरण तथा मर्ज गर्न होइन, बन्द भएकालाई अथवा सम्पत्ति व्यवस्थापन गर्न तथा मर्ज गर्न, एकीकृत गर्न सिफारिस गर्ने भन्ने यो चाहिँ हुँदैन है। यो काम चाहिँ यसको सिफारिस अन्तर्गत चाहिँ परेन, यो चाहिँ स्थानीय तह अन्तर्गत नै पर्ने भयो, गापा नपामा पर्ने भयो। मर्ज भनेको दुईटा स्कुललाई, दुई तिनवटा स्कुललाई एउटै ठाउँमा गाभ्ने भन्छ नि, विद्यालय गाभ्ने कि विद्यालय गाभ्ने भन्ने छ नि। कतिवटा मिलाउनु भयो भन्नुहोस् त ल, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? ल धेरै मिलाउनु भयो रहेछ साथीहरूले। ल ठिक छ। ल अन्तिम हामी आइक्यूमा जानेछौँ। आइक्यू प्रश्न क्वेसन नम्बर 46, तल दिएका जोडीहरूमा नमिल्ने जोडी पहिचान गर्नुहोस्। तपाईँहरू आइक्यूमा धेरै टाइम नगर्नुहोस् है, आइक्यूमा धेरै टाइम लाउनुहोस्, त्यही नलाउनुहोस्। त्यही भएर मैले अन्तिममा भोलि पर्सिदेखि पढाउँछु तपाईँहरूलाई। पाँचवटा क्वेसनमा दुईवटा तिनवटा, तिनवटा कम्तीमा तिनवटा मिल्ने गरी चाहिँ कन्फर्म नै हुन्छ। तिनवटा जसको पनि मिलिरहेको हुन्छ। हल्का राम्रै तयारी गर्नेको पाँचवटा के चारवटा मिल्छ, एकदमै एक्सपर्ट हुनेको पाँचवटा मिल्छ होइन। अब एक दुईवटा त तपाईँको यो वर्ड मिनिङहरू पो दिइरहेको हुन्छ, अपोजिट मिनिङहरू, सिमिलर मिनिङहरू, यस्ता वर्डहरू दिन्छन् जुन चाहिँ सुनेका नसुनेका हुन्छन् होइन, नसुनेकै वर्डहरू हुन्छन्, कहाँबाट सोध्छ के कताबाट सोध्छ थाहै हुन्न। कम्तीमा तिन चारवटा मिल्ने हुन्छ। अब आइक्यूकै विषयवस्तु हेर्नुहुन्छ भने धेरै विषयवस्तु छ, धेरै टाइम खर्च गरेर पनि काम छैन आइक्यूमा है। ल क्वेसन नम्बर 46। ल क्वेसन नम्बर 46 को सही अप्सन चाहिँ कुन सही छ त? क है। यसको सही अप्सन चाहिँ पहिचान गर्नुहोस्, नमिल्ने भनेको छ, नमिल्ने जोडी कुन छ त? क। यिनीहरू चाहिँ यसको तपाईँको के छ भने जोडी जस्तै पेसेन्ट भयो होइन, पेसेन्टहरू भयो, डक्टरको पेसेन्ट हुन्छ, लोयरको क्लाइन्ट हुन्छ, सपकिपरको कस्टमर हुन्छ। यी चाहिँ आफ्नो आय आर्जन अथवा रोजगारीसँग ठ्याक्कै जोडेको हुन्छ भने यो क्लर्कको फाइल हुने भन्ने चाहिँ छैन है त। फाइलको यो क्लर्कबाट पैसा लिँदैन नि त, त्यसैले चाहिँ यो क चाहिँ मिल्दैन, यसको पहिचान नमिल्ने जोडी भनेको चाहिँ क। ल क्वेसन नम्बर 47। आइक्यूमा धेरै गाह्रो प्रश्नहरू त्यस्तो सोध्दैन कि, त्यस्तो गाह्रो प्रश्नहरू आइक्यूबाट सोध्दैन, र हल्का प्र्याक्टिस चाहिँ गरेको हुनु पर्यो, बेसी कुराहरू जानेको हुनु पर्यो। धेरै आइक्यूको लोकसेवा जसरी धेरै घुँडा दसेर पढिरहनु पर्दैन, त्यति पढेर पनि काम लाग्दैन आइक्यूमा। ल कुनै निश्चित कोड भाषामा इन्स्टिट्युसन छ, यसलाई चाहिँ यसरी लेखियो भने अब यसको कसरी लेखेको छ त कोडिङ है। कोडिङमा चाहिँ यो वर्ड कोडिङहरू अल्फाबेट कोडिङबाट नै सोधिरहेको छ प्रश्न, अहिलेसम्म म्याक्सिमम सोधिरहेको छ होइन। ल यसलाई चाहिँ यसरी लेखियो साथीहरू यो होइन, यसको लेटरलाई यसरी चाहिँ कोडिङ गरेर रिभर्स गरेको छ होइन, लास्टबाट यसरी गइरहेको छ, रिभर्स गरेको छ भने अब यसको पनि रिभर्स होला। अब सबैभन्दा पहिला यान आउँछ होला, ओ आउँछ होला, आई आउँछ, टिसिइआर होइन, यसरी चाहिँ रिभर्स उल्टो उल्टो तरिकाले लेखेको छ। त्यसो भए यसको सही अप्सन के भयो त? यसको सही अप्सन घ भएको छ साथीहरू है त। ल यसको सही अप्सन घ करेक्ट एन्सर। ल क्वेसन नम्बर 48 को सिरिज छ, नम्बर सिरिज जुन चाहिँ डेसिमल नम्बर सिरिज छ, यसको सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 48, 0.01, 0.04, 0.09, अब कति आउला? यही प्रश्न पनि बिगार्नु भयो धेरैजनाले। 0.01, 0.04, 0.09, यो के छ हेर्नुहोस् त, 1, 4, 9, यिनीहरू त स्क्वायर नम्बर हो नि होइन, यिनीहरू त स्क्वायर नम्बर हो नि है, स्क्वायर नम्बर हो। यो 1 को स्क्वायर नम्बर, यो 2 को स्क्वायर नम्बर, यो 3 को स्क्वायर नम्बर हो। अब 4 को स्क्वायर नम्बर आउला, 0.4 को स्क्वायर नम्बर कति हुन्छ त भन्दा कति हुन्छ साथीहरू, कति हुन्छ? 0.016 हुन्छ है, सी हुन्छ यसको 0.16 हुन्छ, ग यसको करेक्ट एन्सर। अरू चाहिँ माथिको सिङ्गल डिजिट आयो 0.01 नै भयो, यो चाहिँ डबल डिजिट आउँछ, 400 को 16 हुन्छ, 16 गर्दाखेरि के अरे एक डिजिट चाहिँ अगाडि आउँछ होइन, 0.16 भयो हुन्छ कि। ल नेक्स्ट क्वेसनमा हामी जानेछौँ। यसको सही अप्सन एकछिन साथीहरू, 3 5 7 जोडेर पनि आउँछ भन्नुभयो, ठिक छ, त्यसरी गर्दा नि भयो। 3 5 7 त्यसरी पनि आउँछ। आइक्यूको त्यही हो कि तपाईँले कुन तरिकाले सोच्नुभयो, मैले कुन तरिकाले सोचेँ, अब एन्सर कि कुनमा भर पर्छ, तर एन्सर यो अनुसार त दुवै एउटै एन्सर आयो। कहिलेकाहीँ आइक्यूमा त्यस्ता डबल पनि हुन्छ क्या, तपाईँले एन्सर तपाईँले सोद्धाखेरि पनि मिल्छ, एउटा मिल्छ, मैले सोद्धाखेरि एउटा मिल्छ, दुइटैको लोजिक सबै ठिक छ। अब त्यसको चाहिँ एन्सर केमा भर पर्ने त्यस्ता प्रश्न हुन्छन्। ल क्वेसन नम्बर 49, तलका प्रश्नको आधारमा समूहमा नमिल्ने शब्द पहिचान गर्नुहोस् भनेको छ। नमिल्ने शब्द पहिचान गर्ने, वाकिङ, रनिङ, मुभिङ, रिडिङ। नमिल्ने शब्द पहिचान गर्ने सम्बन्धी शाब्दिक परीक्षण सम्बन्धी एउटा प्रश्न लगभग सोध्छ है। योभन्दा अगाडि चाहिँ निमार्मै कता कुखुरा र कुखुरा भ्यागुत्ता के केबाट आयो होइन, यस्ता यस्ता विविध सम्बन्धी चाहिँ समरूपताबाट चाहिँ सोधिरहेको हुन्छ विशेषताको आधारमा। ल यो चाहिँ रिडिङ नमिल्ने, मुभिङ, रनिङ, वाकिङ यो चाहिँ मिल्ने भयो होइन, तर चाहिँ यो रिडिङ चाहिँ मिल्दैन। ल क्वेसन नम्बर लास्ट, यो अनुपातसँग प्रश्न रहेको छ। क्वेसन नम्बर लास्ट सही अप्सन के रहेछ त हेर्नुहोस् त। हरि र शिवको उमेरको अनुपात 2:3 छ, तिनीहरूको उमेरको योगफल 60 भए हरिको उमेर कति होला भनेको छ। हरि र शिवको उमेर, हरिको 2 शिवको 3 मान्ने होइन, पहिलोको पहिलो दोस्रोको तेस्रो दोस्रो, हरिको 2 शिवको 3। अब यो दुईटालाई जोड्नुहोस्, कति भयो त 5। अब योगफल भनेको छ, जम्मा योगफल हो यो दुवैको, यो जम्मा योगफल कति 60। अब यो 5ले 60लाई भाग गर्नुहोस्, 12 आउँछ। अनि हामीलाई सोधेको कसको त, हरिको भनेको छ होइन, हरि भनेको 2 हो नि, हो, हरि भनेको कति त 2 हो। त्यसो भए 12 दुना कति भयो 24 वर्ष भयो साथीहरू है त। 12 दुना 24 वर्ष भयो नि। हरिको सोधेको छ, हरि भनेको 2 हो, 2 इन्टु 12 गर्नुहोस्, 12 दुना 24 वर्ष। हरिको उमेर भनेको चाहिँ कति रहेछ त 24 वर्ष रहेछ। ल त्यसो भए आइक्यूबाट कति मिलाउनु भयो, आइक्यूबाट कति मिलाउनु भयो, समग्रमा कति मिल्यो त साथीहरू? अब इक्जाम नदिने साथीहरूले चाहिँ कति मिलाउनु भयो? अघि चाहिँ इक्जाम दिनु भएन, अहिले चाहिँ समग्रमा कतिवटा प्रश्न मिलाउनु भयो यसो कमेन्ट गर्नुहोस् त ल। ल आइक्यू त मैले नि आउँदैन जस्तो लाग्थ्यो, आयो भन्नुभयो, मिल्छ, त्यति गाह्रो हुँदैन। एकपटक 50 गरिदिनु सर भन्नुभयो। यो यस्तो है, अनुपातमा दुईटा अनुपात दिएको छ, दुईटा होइन, यहाँ हरि र शिवको अनुपात दिएको छ। यसको चाहिँ 2:3, अगाडिको अगाडिको पछाडिको पछाडि नै हुन्छ होइन, 2को 2, यो हरिको 2 शिवको 3 हुन्छ, जुन अगाडि छ त्यही अगाडि के हुन्छ, पछाडिको पछाडि नै हुन्छ होइन। अनि योगफल छ भने यी दुईटालाई जोडेर अनुपात कति हो भने थाहा छैन होइन, अनुपात कति हो भने थाहा छैन, यसलाई एक्स मान्ने यताउता गर्ने त्यो अलग कुरा हो। तर सर्टकट तरिकाले भनेपछि यो दुईटालाई जोड्ने, योगफल भनेको छ नि त, योगफल भनेको जोड्ने, अनि यसलाई चाहिँ तपाईँको 2 3 5 भयो, त्यो 5ले चाहिँ यो 60लाई भाग गर्ने हो, यसलाई भाग गर्ने, भाग गऱ्यो भने चाहिँ कति भयो त 12 आयो। अब हामीलाई सोधेको भनेको चाहिँ कति छ, दुवै र मिलेर दुवैको चाहिँ कमनली चाहिँ 12 आयो भने अब हरिको मात्रै सोधेको छ होइन, हरिको मात्र सोधेको छ, हरिको मात्र भनेको चाहिँ 2 हो। त्यसो भए 2 इन्टु 12 गर्नुहोस्, 12 दुना कति भयो त 24, 24 वर्षको भयो है त। ठिक छ। जिकेको 8, एजुकेसनको 17, कम्प्युटरको 5, आइक्यूको 2, 25, 32वटा मिल्यो। ल ठिक छ। अब हामीले राम्रो उत्कृष्ट गर्नको लागि कम्तीमा 35 भन्दा माथि मिलाउनु पर्यो होइन, पासै हुन लागि 30वटा मिलाउनु पर्यो, उत्कृष्ट हुनुको लागि कम्तीमा 35 त मिलाउनै पर्यो साथीहरू। ल विकेश राजक 43 मिल्यो सर भन्नुभयो। जिकेको समसामयिक विषयवस्तुहरू, राष्ट्रिय जनगणनाका कुराहरू, अनि यो अहिलेको यो आर्थिक सर्वेक्षणका कुराहरू, के के यस्ता कुराहरू हेरिराख्नु होला, महत्त्वपूर्ण छन्।